मेरी आमालाई धेरै धेरै सम्झना। आमा, यो शब्द आफैमा कति महान छ, जुन म लेखेर या बोलेर व्यक्त गर्न सक्दिनँ। मेरी आमाले यस संसारबाट बिदा लिई हामीलाई छाडेर जानुभएको पनि 4 वर्ष परिरहेछ। अझै पनि मलाई याद छ, यही समय मेरी आमा आफैसँग लडिरहनु भएको थियो र हामी आमालाई बताउन धेरै परिस्थितिहरू जुधिरहेका थियौँ। अन्तिममा मेरी आमाले आफैसँग हार मान्नुभयो र हाम्रो प्रयासहरू सब विफल भएको थियो। त्यति बेलाको जुन पीडा थियो, त्यो पीडा अझै पनि ताजा बनेर मेरो मनमा बसिरहेको छ। धेरै गाह्रो हुँदो रहेछ जब घरमा आमा हुँदैन, तब घर जस्तो पनि नलाग्दो रहेछ। त्यसमाथि किन किन घर जान मन लाग्दैन अनि बल्ल बल्ल घर पुग्यो, किन किन घरमा बस्नै मन लाग्दैन। यदि कुनै घरमा आमा छ भने त्यो घर पुरै घर जस्तो लाग्दो रहेछ। भनिन्छ नि, बाबा नहुँदा बुढी केही हुँदैन, तर आमा भएन भने साँच्चीकै छोराछोरी टुहुरा जस्तो हुँदो रहेछ। यही कुरा अहिले आएर एकदम यथार्थ र वास्तविक लागिरहेको छ र म आफूलाई पनि त्यही रूपमा पाइरहेको छु। सबैको आमासँग खुसियाली साटेको तस्बिरहरू देख्छु, त्यति बेला यति पीडा हुन्छ कि आमालाई सम्झी सम्झी एक समय आफै आँखाबाट आँसु झर्न आउँछ। कहिलेकाहीँ लाग्छ जीवनमा भएको केही कुरामा सफलता हासिल गर्दा खुसी भएर त्यो खुसी सर्वप्रथम आमासँग बाँड्ने थिएँ या जीवनमा भएका दुःखहरू आमाको अगाडि बसेर रोइ सुनाउने थिएँ। कमसेकम मसँग मेरी आमा त हुनुहुन्छ भनेर मन बुझाउने ठाउँ हुने थियो होला। एउटा समय थियो आमाले सम्झाइ बुझाइ गर्दा कति कराएको झैँ लाग्थ्यो, तर अहिले आएर खुब कराए हुन्थ्यो झैँ लागेर आउँछ। जीवनमा जति जे कुराहरू भए पनि, सफलता हासिल गरे पनि नगरे पनि सधैँ ममा एउटा कुराको अभाव भइरहन्छ, त्यो हो मेरी आमा। र अहिले आएर बुझ्दा एउटा छोराको लागि आमा नहुँदाको पीडा कति हुँदा रहेछ, सायद म बाहेक अरू कसलाई पो थाहा हुन सक्छ र। आमाको न्यानो माया, आमाको साथ पाउन पनि भाग्य बलियो हुनुपर्ने रहेछ, नत्र म जस्तो अभाग्यमानी हुँदा रहेछ। यो जुनीमा हजुरको छोरा हुन पाएँ, अर्को जुनीमा पनि हजुरकै छोरा हुन पाऊँ। धेरै सम्झना मेरी आमालाई।